ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा बुधबार राति छुरा प्रहार गरेर दाजुभाइको ज्यान लिने मुख्य अभियुक्त सञ्जीव नेपालीमा साइकोसिस नामक मानसिक समस्या देखिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा सोधपुछका क्रममा सञ्जीवको हाउभाउ र व्यवहार हेर्दा उनी मानसिक रूपमा अस्थिर रहेको भएको देखिन्छ। हिरासतमै उनले अस्वाभाविक व्यवहार देखाइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होविन्द्र बोगटीका अनुसार सञ्जीवले पहिले पनि अन्य व्यक्तिहरूमाथि खुँडा प्रहार गरेको स्थानीयले जानकारी दिएका छन्। एसएसपी बोगटीले भने, ऊ पहिलेदेखि रिसाहा स्वभावको थियो। ससाना विवादमै खुँडा लिएर जाई लाग्ने। हिजो पनि खुँडा हानेर भागिसकेको थियो, तर प्रहरी 3 मिनेटमै घटनास्थल पुग्यो। एक महिला प्रहरी कर्मचारीले उनलाई लखेटेर समात्न सफल भइन्।
एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुँडाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ र विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खुल्छ। आज नै हामी उसलाई कर्तव्य ज्ञान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।
प्रहरी परिसर ललितपुरले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। हत्यामा संलग्न रहेको आरोप लागेका ललितपुर महानगरपालिका वाडा नम्बर 9 भुलढोकाका सञ्जीव र नवलपरासी गैडाकोटका गगन सुनारलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जानकारी दिएको छ। झापाको कमल गाउँपालिका 6 स्थायी घर भएका दाजुभाइ 33 वर्षीय सुमित नेम्वाङ र 26 वर्षीय सिर्जन नेम्वाङ ललितपुरको इमाडोल बस्दै आएका थिए। उनीहरूमध्ये दाई सुमितले एकजना मान्छेलाई फोन गरेका थिए, तर भूलवश उक्त कल सञ्जीव नेपालीलाई गयो। प्रहरीका अनुसार को हो, फलानो हो भनेर बोल्दा बोल्दै फोनबाटै गालीगलोच सुरु भएको देखिन्छ। मोबाइलमै भनाभन सुरु भएपछि सञ्जीवले ल भेट तँलाई देखाउँछु भन्यो। त्यतिबेला नेम्वाङ दाजुभाइ पाटनकै मंगल बजारमा घुमिरहेका थिए। उनीहरूले आफूहरू नजिकै रहेको बताए। उनीहरूले फोन संवादमा भएको विवाद प्रत्यक्ष भेटघाटमा समाधान हुने आशा राखेका थिए। तर मासु व्यवसायी सञ्जीवले पसलबाटै लामो धारिलो दाउ बोकेर गए। त्यो दाउमा धार उध्याएर योजनाबद्ध ढङ्गले सञ्जीव नेम्वाङ दाजुभाइ भेट्न पुगेका थिए। सञ्जीव घटनास्थल पुग्ने बित्तिकै नेम्वाङ दाजुभाइसँग फेरि विवाद सुरु भए। नेपालीले सुमितलाई सुरुमै दाउले घाँटीमा प्रहार गरे। दाईलाई बचाउन गएका भाइ सिर्जनलाई पनि सञ्जीवले पेट, घाँटी र छातीमा प्रहार गरे। स्थानीयले खबर गरेपछि 3 मिनेटमै प्रहरी टोली घटनास्थल पुग्यो। दाउ प्रहार गरेर भाग्न लागेका सञ्जीव र उसलाई सहयोग गर्ने गगनलाई प्रहरीले भाग्दा भाग्दै पक्राउ गर्न सफल भयो। सञ्जीव हतियार बोकेर नजिकैको एउटा रेस्टुरेन्टमा लुक्ने तयारी गरिरहेका बेला प्रहरीले समातेको थियो। घटनास्थलमा तत्काल विभिन्न स्थानबाट खटिएका प्रहरी टोलीले संलग्न व्यक्तिलाई चारैतिरबाट घेरा हाली खोजतलास गर्ने क्रममा घटनामा प्रयोग भएको हतियारसहित पक्राउ गरेको हो। सञ्जीवले प्रहरीलाई पनि दाउ हान्ने प्रयास गरेका थिए। प्रहरीका अनुसार नेम्वाङ दाजुभाइ बेलायत जाने तयारीमा थिए। उनीहरूकी आमा सन्तानलाई स्वागत गर्ने पर्खाइमा थिइन्। बेलायत जाने टिकट लिइसकेका दाजुभाइ सन्की कसाईको हातबाट संसारबाटै बिदा भए। दाउले उनीहरूको प्राण गयो। घटनामा कुनै ठूलो रिसिबी थिएन। घाइते दुवैलाई उपचारका लागि ललितपुर स्थित बीएनबी अस्पताल लगिएको थियो, तर दुवैजना उपचारकै क्रममा ज्यान गएको हो। प्रहरीले सामान्य फोन विवादले ज्यानसम्म जाने अवस्था सिर्जना भएको भन्दै यस्ता घटनाबाट सचेत रहन आग्रह गरेको छ। सामान्य विषयमा अपरिचित युवाहरूले आफ्नो क्षणिक आवेगलाई नियन्त्रणमा लिन नसक्दा र छुरा प्रहार गर्ने व्यक्ति सञ्जीव नेपालीले नियोजित तरिकाले छुरा साथमा बोकेर आई आक्रमण गर्दा उक्त घटना भएको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट धारिलो हतियार छुरा, फलामे नक, स्कुटर बरामद भएको थियो। उनीहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरबाट थप अनुसन्धान भइरहेको बोगटीले बताए।